नमस्कार। सर्वसाधारण जनताबाट उठाइने कर, राजस्व र भन्सार राज्यको अर्थतन्त्रको मूल आधारहरू हुन्। हरेक वर्ष बजेट मार्फत ती करहरू, राजस्व र भन्सार के कतिको हुने भन्ने व्यवस्थापन अर्थ मन्त्रालयले बजेट मार्फत गर्ने हुन्छ र यसरी उठाइएको कर या भनौँ राजस्व र भन्सार लगायतको अन्य आम्दानीहरूबाट चाहिँ उठेका आय आर्जनबाट के कतिको प्रशासनिक खर्च गर्ने र के कति विकास निर्माणमा खर्च गर्ने भन्ने एउटा दस्तावेजको रूपमा बजेट आएको हुन्छ। प्रत्येक वर्ष जेठ 15 गते नेपालको संविधानमा नै उल्लेख छ कि प्रत्येक वर्ष जेठ 15 गते बजेट भाषण मार्फत आय व्ययको विवरणहरू सार्वजनिक गरिन्छ र हरेक वर्ष कुन कुन विषयमा के कतिको कर, भन्सार अनि राजस्व निर्धारण गर्ने भन्ने कुरा अर्थमन्त्रीले सर्वसाधारण जनताको सर्वोपरि हितलाई मध्यनजर गरी निर्णय गर्नुपर्ने हो। तर अर्थमन्त्री जनार्दन शर्माले बिचौलियाहरू लगाएर निश्चित व्यापारिक घरानाहरूको प्रभावमा उनीहरूलाई अनाधिकृत रूपमा बजेट निर्माणको प्रक्रियामा सहभागी गराएर उनीहरूको हितमा, न कि सर्वसाधारण जनताको हितमा बजेटमा करको दरहरू निर्धारण गरिएको भन्ने कुराहरू बाहिरिएको छ र यी कुराहरू बाहिरिसकेपछि उहाँको राजीनामा आउनुपर्ने हो। खासमा नैतिकताको आधारमा उहाँले राजीनामा दिनु भएर एउटा अनुसन्धानको प्रक्रियालाई मार्ग प्रशस्त गरिदिनु पर्ने हो। तर उहाँले उल्टो बाटो लिनुभयो। उहाँले अनुसन्धानको क्रममा सहयोगी हुने, उहाँ दोषी हुनुभए पनि उहाँ निर्दोष हुनुभए पनि त्यसलाई प्रमाणित गर्ने एउटा मजबुत आधारको रूपमा रहेको सीसीटीभी फुटेजलाई उहाँले बदनियतपूर्ण तरिकाले हटाउनु भएको छ, डिलिट गर्नुभएको छ। सूचनाको हकको माग गरी त्यो सीसीटीभी फुटेजमा के छ भनेर हेर्न खोज्दा मन्त्रालयले जम्मा जम्मी 13 दिनसम्म मात्र त्यो सीसीटीभी फुटेज रहने र त्यसपछि त्यो डिलिट भएर जाने भन्ने कुराहरू जानकारी गराएको छ। जबकि सामान्य होटलहरूमा पनि 3 महिनाको त्यो सीसीटीभी फुटेज राखिनुपर्ने भन्ने प्रावधानहरू छ, तर मन्त्रालय जस्तो ठाउँमा 13 दिनमा त्यो डिलिट भएर गएको भन्ने गैर जिम्मेवारीपूर्ण एउटा चाहिँ कुराहरू आइरहेको छ। यहाँ दोहोरो कुरा भयो। एउटा त अनाधिकृत व्यक्तिहरूलाई संलग्न गराएर या भनौँ कुनै निश्चित व्यापारिक समूह वा भनौँ व्यापारिक घरानाहरूको प्रभावमा परेर उनीहरूको स्वार्थमा बजेटमा हिनामिना भएको भन्ने कुराहरू छँदै थियो भने र त्यसलाई आफू चाहिँ आफूलाई सफाइ हुने कुरा गर्न वा त्यो दोषी भए पनि त्यो चाहिँ प्रमाणको रूपमा रहेको जुन सीसीटीभी फुटेज छ त्यसलाई बदनियतपूर्ण रूपले जुन हटाउने कार्य भयो, यो दोहोरो जुन चाहिँ एउटा अपराध भयो, यसपछि उहाँ एक सेकेन्ड पनि मन्त्रीको कुर्सीमा बस्नलाई लायक रहनु भएन र यदि उहाँले राजीनामा दिनु भएन भने सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँलाई तत्काल कारवाही गर्नुपर्ने माैलिक जराेकिलो पार्टीको माग रहेको छ। सूचना आयोग, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरूले पनि यस सन्दर्भमा यस खालको गतिविधिहरू या भनौँ यस खालको चाहिँ आरोपहरू यस वर्ष मात्रै होइन, विगतका वर्षहरूमा पनि आएको। तर के भयो भन्दाखेरि त्यसमा यथोचित कारवाही गरिएन, यथोचित अनुसन्धान भएन, सर्वसाधारण जनतालाई आवश्यक सूचनाहरू समयमा उपलब्ध गराइएन। यदि सर्वसाधारण जनताले यी आयोगहरू देखाउने दाँत मात्र हुन् भन्ने जुन खालको आरोप लगाइरहेको छ, यो आरोपलाई खण्डन गर्ने हो भने, यो आरोप झुठा हो भन्ने एउटा चाहिँ प्रमाणित गर्ने हो भने यो अवसर पनि हो। विभिन्न आयोगहरू जुन चाहिँ देशमा एउटा सुशासन, सुव्यवस्था, न्यायको लागि भनेर चाहिँ स्थापित आयोगहरूले तदारुकताका साथ अगाडि बढेर आफ्नो काम कारवाहीहरू अगाडि बढाउनु पर्छ भन्ने पनि माैलिक जराेकिलो पार्टीको माग रहेको छ। उहाँले राजीनामा त दिनुहोला, तर राजीनामा दिएर मात्र पुगेन, जुन चाहिँ गतिविधिहरू भएको छ त्यो खासमा के हो, यसको चाहिँ वास्तविकता बाहिर आउनुपर्छ र यदि यसमा दोषी देखिनु भयो भने त्यो जति नै पहुँचको चाहिँ व्यक्ति होस्, पार्टीमा जति नै ठुलो ओहदाको चाहिँ व्यक्ति होस्, उसलाई कडाभन्दा कडा सजाय दिएर आगामी दिनहरूमा जिम्मेवार पदमा रहेका व्यक्तिहरूले यस खालको अपराधहरू, यस खालका अनियमितताहरू गर्न नसक्ने गरी एउटा कारवाहीको दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने पनि माैलिक जराेकिलो पार्टीको माग रहेको छ। हामीलाई थाहा छँदैछ कि नेपालको अर्थतन्त्रको अवस्था कस्तो छ। विदेशमा असिन पसिन भएर रगत पसिना बगाएर कमाएको रकम या भनौँ विप्रेषणमा आधारित भएर देश चलिरहेको छ। परिवारसँग बिछोडिएर एउटा पीडा लिएर कमाएको पैसा यहाँ करको रूपमा, राजस्वको रूपमा, भन्सारको रूपमा उठाइने जुन विधि प्रक्रिया छ त्यसमा अनियमितता हुने र त्यो अनियमितताले फेरि चाहिँ निश्चित व्यापारीहरूलाई पोस्ने र अब यस खालको चाहिँ नीतिगत भ्रष्टाचार सम्मको हुने जुन स्थिति अवस्था छ, यसले पक्कै पनि सर्वसाधारण जनतालाई निराश तुल्याउने नै छ भने यो सँगसँगै जोडिएको अर्को पक्ष पनि छ कि देशमै केही गरौँ न, देशमै उद्यमशीलता गरौँ न, देशमै व्यापार व्यवसाय गरौँ न भन्ने व्यक्तिहरूलाई पनि यस खालको गतिविधि, भनौँ न कुनै एउटा निश्चित व्यापारिक समूहलाई पोस्नको लागि मन्त्री जस्तो गैर जिम्मेवार मान्छेले गैर जिम्मेवारीपूर्ण गतिविधिहरू गरिदिने भन्ने जुन चाहिँ अवस्था छ, यसले त नयाँ नयाँ व्यवसाय गर्न खोज्ने स्टार्टअप व्यवसायीहरूलाई पक्कै पनि निरुत्साहित गर्ने नै छ। यस कारणले पनि यस खालको गतिविधिहरूमा कडाभन्दा कडा सजाय दिनुपर्छ। देशमै स्वरोजगार गर्ने या भनौँ नयाँ व्यवसाय गर्न इच्छुक व्यक्तिहरूलाई निरुत्साहित गर्ने खालको यस खालको गतिविधिहरूलाई तत्काल अन्त्य गरिनुपर्छ। हामीलाई थाहा छ जनार्दन शर्मा नेकपा माओवादीबाट मन्त्री हुनुभएको हो, अर्थमन्त्रीको रूपमा जिम्मेवारी पाउनुभएको हो। माओवादी 17,000 व्यक्तिले ज्यान गुमाएपछि आएको या स्थापित भएको पार्टी हो। के ती 17,000 मान्छेहरूको जीवन भनौँ न यसरी चाहिँ नीतिगत रूपमा चाहिँ भ्रष्टाचार गर्नको लागि चाहिँ ती 17,000 मानिसहरूको चाहिँ ज्यान गएको हो त? यो पनि प्रश्न आउँछ। सँगसँगै अर्को प्रश्न कि जति पनि मन्त्री, जति पनि यी लाभका पदमा चाहिँ मान्छेहरू पुग्छन्, सर्वसाधारण जनताको सेवा गर्न भनेर पुग्ने, तर त्यहाँ भ्रष्टाचार गर्ने जुन प्रवृत्ति छ यो निरन्तर रूपमा चाहिँ चलिरहेको छ। यो सधैँ नै चलिरहने, यो के यो प्रवृत्ति सधैँ रहिरहने हो त? हो, अवश्य पनि। यो कपुतन्त्रे पद्धति रहेसम्म यही नै कुरा निरन्तर रूपमा जारी रहने नै छ। यो कुरा माैलिक जराेकिलो पार्टीले निरन्तर रूपमा अगाडिदेखि भनिआएकै कुरा हो र यसलाई तोड्नको लागि शिक्षित, दीक्षित र प्रशिक्षित पात्रता भएका व्यक्तिहरू सत्तामा स्थापित नभएसम्म यस खालको गतिविधिहरू भइ नै रहनेछन् र व्यक्ति फेरेर हुँदैन। यदि हामीले वास्तवमै सुशासन, भ्रष्टाचार मुक्त एउटा व्यवस्थाको कल्पना गरेका हौँ भने र यो भ्रष्टाचार या कुशासन, कुरीतिहरू, अव्यवस्थाहरूलाई वास्तवमै हामीले चिर्ने हो भने हामीले प्रतिमान नै परिवर्तन गर्नुपर्छ, हामीले पद्धति नै परिवर्तन गर्नुपर्छ। यो कपुतन्त्रको पद्धति रहेसम्म अवश्य पनि यो यस खालको भ्रष्टाचारी व्यक्तिहरूले नै अवसर पाउनेछन्, यस खालको भ्रष्टाचारी व्यक्तिहरू नै शासन सत्तामा आइरहनेछन्। त्यसैले माैलिक जराेकिलो पार्टीले व्यक्ति परिवर्तनको कुरा गरिरहेको छैन, मात्र पार्टीको परिवर्तनले पनि यहाँको अव्यवस्था, भ्रष्टाचार निम्त्यान्न हुने स्थिति छैन। प्रतिमान परिवर्तन हुनैपर्छ। माैलिक प्रतिमानमा आधारित रहेको माैलिक व्यवस्थाको पुनर्स्थापना हुनैपर्छ।
र माैलिक व्यवस्था, माैलिक प्रतिमानको मूल प्रवाहीकरणले नै यी समस्याहरूको समाधान गर्नेछ। धन्यवाद।